परराष्ट्र मन्त्रीज्यू मेरो मित्र पनि हो र उहाँ वाककलामा बडो चातुर्य हुनुहुन्छ। उहाँले बडो राजनीति उपलब्धिका बखान यहाँ गरेर जानुभयो, उहाँलाई साधुवाद छ। साथसाथै उहाँलाई म स्मरण गराउन चाहन्छु, मन्त्रीज्यू, यहाँले सीके राउत अग्लावादी आन्दोलनलाई हामी मूलधारमा ल्यायौँ, ठिकै हो, तपाईँलाई धन्यवाद छ, तपाईँको सरकारलाई धन्यवाद छ। नेत्र विक्रम चन्द सशस्त्र आन्दोलनमा हुनुहुन्थ्यो, उहाँलाई शान्तिपूर्ण मार्गमा ल्याउनु भयो, तपाईँलाई साधुवाद छ। तर तपाईँले यो कुरा गरिरहँदा थरुहट आन्दोलनमा म पनि नेपाली अरू नेपाली सरह अधिकार पाउनुपर्छ भनेर लड्ने तपाईँ जस्तै, तपाईँ जतिकै हैसियतले आज यो सदनमा हुनुपर्थ्यो, त्यसको साटो जेल जीवन बिताइरहेको छ। किन? त्यो थारू भएको हुनाले त्यतातिर तपाईँको ध्यान पुगेन। थारू भएकै कारणले जेलमा बस्नुपर्ने। हामी कस्तो विधि थिति कस्तो प्रणालीमा बाँच्दैछौँ। हाम्रो आन्दोलन हामी अब हिजो राणाकालीन व्यवस्थामा, हिजो पञ्चायतकालीन व्यवस्थामा, हिजो व्यक्तिवादी व्यवस्थामा हामीलाई अरू नेपाली सरह सम्मान गरेन, अधिकार दिएन। त्यसैले गणतन्त्रको लागि, लोकतन्त्रको लागि तपाईसँगै हातेमालो गरेर, तपाईसँगै काँधमा काँध मिलाएर हामी लड्यौँ। लड्ने बेलामा हामी सँगै थियौँ र हामी आज अधिकार प्राप्त गर्ने बेलामा पछाडि पऱ्यौँ। हे मित्र, हामी पछाडि छौँ भनेर भन्दा त्यो हाम्रो गुनाह हुने अनि हामी जेल जीवन बिताउनु पर्ने सोच्नु पर्दैन। आज तपाईँले थरुहट आन्दोलन, मधेस आन्दोलनमा भएका साथीहरूलाई पनि हामी यसरी मूलधारमा समाहित गर्यौँ भनेको भए, संविधानलाई यसरी परिमार्जित गरेर तपाईँले हाम्रो बाध्यतालाई यो उपलब्धिको रूपमा बुझ्नुहुन्छ। हुन त शक्तिमा भएका मान्छेले यो भर्म हुँदा रहेछन् आफू शक्तिमा हुँदा। मलाई लाग्छ यही 2-3 वर्षको घटनालाई हेर्ने हो भने त्यो कुराहरू अब छर्लङ हुँदै जान्छ। आज तपाईँ सत्ता पक्षमा हुनुहुन्छ, यो लोकतन्त्रको सुन्दरता नै हो। भोलि तपाईँ प्रतिपक्षमा पर्न सक्नुहुन्छ, त्यतातिर हामी जाउँला। तर हामी त्यस्ता नजिर, त्यस्ता स्थिति नबसालौँ कि सत्तामा भएपछि जे पनि गर्न हुने, प्रतिपक्षलाई जसरी पनि पेल्न हुने, यो स्थिति नबसालौँ भन्ने मेरो आग्रह हो। त्यसैले संविधान निर्माणको बखत हामीबाट भएका जे जे त्रुटिहरू थियो, आज नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो मान्यज्यू बोल्दा वास्तवमा हामीलाई खुसी तुल्याएको छ। नेपाली काङ्ग्रेस जसरी जिम्मेवारीपूर्वक आज हामी ती मुद्दामा अहिले पनि बहस गर्न तयार छौँ, इमान्दारीपूर्वक अगाडि बढाउन तयार छौँ। यताका हाम्रा दायाँपट्टि बस्नुभएका मान्यज्यूहरू पनि भन्नुहुन्छ कि हामी पनि तयार छौँ। त्यसो भए तपाईँहरू भइदिनुहोस्, उता हामी भइदिन्छौँ। यो राष्ट्रिय सहमति निर्माण गरेर यो संविधानलाई परिमार्जित गरेर एउटा समृद्ध संविधान किन नबनाउने भन्ने हाम्रो आग्रह हो, हाम्रो जोरबल हो। अनि हामी संविधान संशोधनको कुरा गर्दा तपाईँहरू सरकारमा आइदिनु पर्यो। हामी रेशम चौधरीको कुरा गर्दा सरकारको लेनदेनको विषय बनाउँछ। मलाई लाग्छ रेशम चौधरी सरकारको लेनदेनको विषय हुनु हुँदैन, त्यो शर्तको रूपमा बुझ्नु हुँदैन, नत्र त्यो राजनीति बेइमानी हुन्छ। त्यो राष्ट्रिय समस्या हो, राजबन्दी हो, त्यसलाई त्यही राजबन्दी सरह व्यवहार गरेर जसरी सीके राउत सरह व्यवहार भयो, जसरी नेत्र विक्रम चन्दसँग व्यवहार भयो, त्यसै गरी थरुहट आन्दोलनमा भएका सम्पूर्ण आन्दोलनकारीहरूसँग राजबन्दी सरह व्यवहार गरेर राजनैतिक समस्या जसरी समाधान हुन्छ त्यसरी गरेर त्यसलाई समाधान गर्नुपर्छ, न कि त्यसलाई सरकारमा आउने जाने सरकारको लेनदेनको विषय अनि हामीलाई डिफेम गर्ने, हामीलाई डिस्क्रेडिट गर्ने कि यी दलहरू जहिले पनि सरकारमा जानका लागि मुद्दाहरू सारेका छन्। हामी त तपाईँहरूसँग के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले यी मुद्दाहरू तपाईँहरू बोकिदिनुहोस्।
यी संविधान संशोधनका मुद्दा तपाईँहरू बोकिदिनुहोस् अनि तपाईँहरू सँगै हातेमालो गरेर नेपालका विकास कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, नेपालको शासकीय व्यवस्था कस्तो बनाउने, नेपालको लोकतन्त्रलाई समृद्ध कसरी बनाउने भन्ने हामी सँगै हातेमालो गरेर जान तयार छौँ। यतातिर सोच्ने कि नसोच्ने, म यतातिर पनि सोच्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।